सबैजनालाई। अनि आज चाहिँ हामी ट्राभल भ्लग हो एउटा। अनि त्यस पछाडि गएर आज हामी सबै घुम्न जानेवाला छौँ। अनि 3 डेज 2 नाइटको लागि। अनि हामी सबै खिलाङ्गे चेलीबेटीहरू आमापाटोहरू जाँदैछौँ पाल्पा र लुम्बिनी। अनि यो चाहिँ मेरो मम्मी। अनि अहिले चाहिँ हामी छोरीपाटन आइसकेको छौँ। छोरीपाटनबाट जाने हो। छोरीपाटन हुँदै यो स्याङ्जाबाट जाने हो हाइवेबाट। अनि आधी पार्टी यता आधी पार्टी यता खाइरहेछ। हामी चाहिँ यता खायो आशिका खाजा घरमा आधी पार्टी। यता चाहिँ भालु पहाड, यहाँ हाम्रो गाडी भालु पहाड।
यो चर्चित ठाउँ लोकप्रिय भालु पहाडमा अहिले चाहिँ हामी यहाँ खाजा खाने क्रममा छ।
मम्मी
हजुर बहिनी, तपाईँहरू देख्नु भएको छ हाम्रो खिलाङ गाउँको रिजी र।
खाजा खाइयो। अब खाजा खाइसके पछाडि अब फेरि journey continue to Palpa Lumbini. I don't know सब भन्छ डेस्टिनेसन कता हुन्छ, पुगेपछि थाहा हुन्छ। समथिङ कल this आरेन। हामी यहाँ खाजा खाएको ठिकै लाग्यो मलाई त। बस यहीँ छ, दोकानहरू सबैजना झरेर भात खाएको ठाउँ। हामी चाहिँ अहिले बोर्डर आइपुगेको छौँ। झर्न लाग्छ, यहाँ के के भयो थाहा छैन, अड्किएको छौँ। झर्ने ठाउँबाट कोही नझरेर त्यहाँबाट हामी चाहिँ त्यो स्टिल बसमा छौँ। अब बोर्डरमा झरेर के के गर्ने हो थाहा छैन। सपिङ गरेर हल्का हल्का। मेरो मम्मी भर्खर उठेको, निद्राको सुतेको सुते। यहाँ उहाँ पोखराबाट यहाँसम्म त मम्मीले त के भन्छ 5 घन्टा लाग्यो, 4 घन्टा सुतेर गयो तपाईँको त।
सबै सुतेले मम्मी पनि होइन, हामीले त्यसरी सुत्यो।
अब चाहिँ हामी बोर्डरमा झरेर सपिङ गर्ने है त गाइस, रमाइलो गर्नुपर्छ। We are in Sunauli. ए अनि मैले भर्खर यहाँ मटकावाला कुल्फी किनेको, जम्मा 50 रुपियाँ अरे। वहाँतिर त 120 भन्थ्यो, यहाँतिर त 50 रुपियाँ मात्रै। त्यसलाई एउटा किनेँ। मम्मीले मलाई यहाँ गाली गरेर थियो किन किनेको भनेर, त सस्तोमा पाएको किनेको। मिठो हुन्छ मिठो। स्क्याम भयो गाइस, मिठो भनेर खाएको ठिक ठिकै परेको आइसक्रिम परेको रहेछ मलाई त हेरेर। अब चाहिँ हामी बोर्डरमा आइपुगिसक्यौँ। यहाँ चेकिङ के भइरहेछ त्यो गरेर चाहिँ हामी उता सुनौली पारी जाने हो। ल गाइस, सुनौली पारी गएपछि कन्टिन्यू गर्छ त भ्लग। नभएकोहरूलाई यहीँ राखिदिएको, तर फेरि लास्टमा गएर जाने दियो बुढी मान्छेहरू भनेर। फेरि मम्मीहरू त लक्की लक्की हो। अनि हाम्रो मम्मी चाहिँ फेरि केही कार्ड लिएर नआउनु भएको, फुलै ल्याउनु भएको थियो कार्ड।
म त ल्याएको छैन, म त नागरी ल्याएको छैन, तेरो मम्मीले पो ल्याउने त।
अघि बादमा अनि त्यो त थाहा पाउने कुरा हो नि।
पस्यो त, पस्यो पाइ त बिर्स्यो रहेछ क्या।
अनि अहिले चाहिँ हामी सुनौली उता पारी। अब चाहिँ यहाँ आएर के हेर्ने हो, अब इन्डिया सुरु भयो। माथि the first thing I got is kulfi Sunauli. मेरो कुल्फी फेभरेट हो, त्यही भएर मैले चाहिँ कुल्फी किनेँ। 40 रुपिस रे, नेपाली 40 रुपिस। मिठो मिठो कुल्फी थियो त। अहिले चाहिँ अघिको चाहिँ जे पाइँदै थियो, अहिलेको चाहिँ मिठो। मम्मीहरू चाहिँ त्यहाँ सपिङ गरिराख्नु भयो भाँडाभुँडीको। यसमा यहाँ 100 रुपियाँको 3वटा चिप्स नि किनिसकेको छ, अङ्कल चिप्स। अनि यहाँ सम सपिङ, कुर्ताहरू, चुरा अनि चप्पल र टप्स। मम्मीहरू चाहिँ स्टिल यहीँ हुनुहुन्छ। यहाँ कुर्ताहरू किन्दै बार्गेनिङ गर्दैछ सबैजना। हाम्रो फुपू थाकेर यहाँ बसिराख्नु भयो।
Bye bye.
के सपिङ गर्नुभयो त फुपू? के के किन्नुभयो त?
मिक्सर।
मिक्सर? हजुरले के गर्नुभयो त बुजु?
मैले
राम्रो राम्रो साडी रहेछ यहाँ। यहाँ त बेडसिटको साइड रह्यो। यहाँ सबैजना कुर्ता किन्दै।
माथि माथि उइन्दी, त्यहाँ कुर्ता उइन्दी न्याउलो किम्मा के फुपू के किन्नुभयो तपाईँले? कुर्ता हेर्दै रहनु फुपूले। यहाँ दाइको कुर्ता देखाइराख्नु भयो। मम्मीले एउटा यो चुन्नुभयो कुर्ता। यहाँ मलाई यो कुर्ता मनपर्छ क्या, तर दाइले चाहिँ 3000 रे, 3000 रे यसलाई। हामीलाई यो दोकानको कुर्ताहरू एकदम मन पर्छ, तर एक सुर भयो भने क्या दाइ चाहिँ एउटा फिक्स प्राइस तोकिदिने अनि नघटाइदियो भने फिर्ता राखिदिने के। यहाँ माथिलाई कति राम्रो कुर्ता मन परेको थियो है, नघटाइदिने के।
कति नघटाउने के म कति घडी यहाँ सिंहला
हामी चाहिँ यहाँको हामी सपिङ पनि गरियो यहाँ टन्नै।
औ जुत्यो हो।
हाम्रो ग्रुपबाट छुटिसकेको छ। हामी चाहिँ सुनौली फेरि सुनौली कटेर यता नेपालै आएको, तर फुपूहरू चाहिँ उतै हुनुहुँदो रहेछ। म, मम्मी अनि माथि हामी चाहिँ छुट्यो होला भनेर छिटो छिटो बोर्डर कटेर फेरि यता नेपाल आएको। लास्टमा त फुपूहरू त उतै सपिङ भित्र कता गलीभित्र बसेर सपिङ गर्न गरिराख्नु भयो रहेछ, त्यो भएर हामी छुट्टी गयो। अनि हामी चाहिँ अहिले यहाँ ऱ्यान्डम ठाउँमा बसेर कुर्दै हो, कोक खाँदै। गाइजहरू अब हामी चाहिँ फेरि बस भेटाएर बसमा अब जाँदैछौँ। अब हाम्रो सुनौलीको सपिङ भयो, सबैको हातमा चिनी कुर्ता या फेरि केही छ। त्यही हाम्रो पनि सपिङ यहाँ छ, तर सिटमुनि छ। हाम्रो फुपू पनि आइसक्नु भयो। म चाहिँ फुपू सर्भिस भइसकेको छ आइसक्रिम। अनि मलाई चाहिँ फुपूले स्पोन्सर आइसक्रिमको। अब चाहिँ किन अह नभन् त नि होइन, खाइहाल्छ। अब चाहिँ हेर्ने बेला दामी 50 रुपियाँ, तर टेस्ट चाहिँ ठिकै छ, तर वान टाइमको लागि त राम्रो छ। अब सुनौलीको सफर भ्याइयो। अब चाहिँ हामी लुम्बिनी जाने, लुम्बिनीमा बस्ने, अनि भोलि चाहिँ लुम्बिनी ट्राभल गर्ने। पुलिस चेकिङ भइरहेको थियो। इन्जोय गर्नु हो फुपू सुनौली, तर गर्मी।
गर्मी एकदम गर्मी।
अब चाहिँ सबैजना थाकेर सबैजना थकित भइसकेको छ सुनौली गएर मजाले सपिङ गरेर आयो, खाँदै। हेलो भुजिया खाँदै खोइ होइन नखाने म त।
हेलो बहिनी, ल बहिनी टिपो खाऊ न। अब हामी लुम्बिनी बिक्री गर्ने हो, लुम्बिनी। लुम्बिनी
भैरवाबाट प्रस्थान।
सबैजनालाई गर्मी भएर उस भइसकेको छ।
हामी सबै लुम्बिनी भन्छ क्या, लुम्बिनी यो के लुम्बिनी खान्छ म, हामी लुम्बिनी गर्ने हो।
भैरवबाट उहाँ बुटोल जाने होइन, लुम्बिनी
अनि लुम्बिनी
लुम्बिनी जाने हो।
जाने अब। ल
अब सुनिलबाट हामी लुम्बिनी जाने है, लुम्बिनी बस्न जाने।
तपाईँ छङ्गो भयो भने तपाईँहरू।
लुम्बिनी
हेलो मामा, आइसक्रिम खानुभएको? को त आइसक्रिम ल हेलो हजुर।
कान्छी ए सुनिले गएर यहाँ भैरवमा आउँदैछ हामी। अब के अरे लुम्बिनी जाने हो।
हामी चाहिँ अब फाइनली लुम्बिनी आइपुगिसकेको छ। अहिले ठ्याक्क 7 बजिरहेको छ। अनि हामी यो होटलमा बसिरहेको छ, होटल the Holi birth भन्ने। अनि हामी फुपू पनि झर्नुभयो ठ्याक्कै। गाह्रो भयो फुपू, तर लुम्बिनी आज यतै बस्ने नि, भोलि लुम्बिनी घुम्ने।
घरेर देख्नु एकदम गाह्रो। कुन ठाउँमा आइपुगेर हामी लुम्बिनी हो। भोलि लुम्बिनी घुम्नु।
हाम फुपू कन्फ्युज भइगयो। आइसकेको यहाँ एकदम हल्ला भइरहेछ, यहाँ एकदम डिस्कसन भइरहेछ को कता बस्ने को कता सुत्ने भनेर। अप्सन छ कि 4जना कि 3जना भनेर होइन है। अनि सबैजना त्यही हल्ला भइरहेछ यहाँ कता कता बस्ने भनेर। अब म कता हुन्छ थाहा छैन मलाई, तर थाहा कि मम्मी र मसँगै हुन्छ। अरू अब 4वटामा हुन्छ, 3जनामा हुन्छ। अब टोइलेटमा लाइन लाहा, यहाँ कोठाको छिनोफानो भएको छैन। Got the keys 202। मम, म अनि फुपू हामी एउटा रुममा 3जनाको रुममा भयो। अब माथि जाने, मम्मी जा माथि 202 है माथि। तता हाम्रो रुम 3 बेडरुम रुममा आइसक्यो। रुम कस्तो राम्रो छ।
आज हामीले गरेको सपिङ यति हो। अब चाहिँ थाकेछौँ, अब अलिकति फ्रेस भएर खाना खान जाने हो। अब तल खाना खाने बेलामा पिस आउट। अब हामी तल जाने, गीत सुनिरहेको छु भन्छ नाचिरहेको तल फुपूहरू सबै।
हाई सानो, हाई, अब भात खाने है मुग्लिनमा।
अब हामी खान लाग्यो मेरो खाना। हेलो गाइज, सबैजना तल ह, म चाहिँ माथि रुममा आएँ। अब म चाहिँ एकदम थाकेछु, फ्रेस भएर सुत्दिन्छु अनि त्यस पछाडि गएर। यति हो गाइज। अब डाइरेक्ट भोलि बिहान प्लान चाहिँ 7 बजे 6 बजे उठेर खाजा खाएर 7 बजीसम्म लुम्बिनीभित्र बस्ने भन्ने प्लान छ। अब के हुन्छ भोलि बिहान थाहा हुन्छ। ल stay tune guys, peace out. Hi guys, welcome back to day 2। आज हामी अहिले त 6:30 भइसकेछ। 6, 5:30 बजीतिर उठेर रेडी सेडी भएर तल झरेको म। र अब सबैजना अब तल झर्न बाँकी छ, रेडी भइसकेको छ। अब चाहिँ हामी लुम्बिनी जाने, लुम्बिनी गएर लुम्बिनी हेर्ने। हाम्रो कोथा फुकालेर फुपू त टी सर्ट लुङ्गी लाउनु भयो।
अन्त नि अहिले टी सर्ट लगायो भने त्यो लुङ्गी टी सर्ट लगायो भने
अब सबै फुपूहरू एउटा एउटा ड्रेस लगाउने थियो, लुङ्गी टी सर्ट। र मेरो मम्मी कता जानुभएको छ मलाई थाहा छैन, तल झर्नुभएको थियो क्या, तल नै हुनुहुन्न फेरि। उफ, अब हामी सबै अब लुम्बिनी जाने हो आज। ए मेरो यहाँ फुपू बोजूहरू पनि लुङ्गी लगाएर बसिराख्नु भएको छ, सेम लुङ्गी। ओ सिर हावा चलेको। हेलो, हाम्रो बस त्यो हो। हामी चाहिँ अहिले बाहिर आएको, खाजा पाक्न एकछिन टाइम लाग्छ र त्यही भएर फोटो खिच्न आएको सबैजना। अर्ली मर्निङ इन लुम्बिनी। यस्तो सबैजना पोज दिन बसिरहेको छ त्यहाँ तल, अक्कल पार्दै सबैजना। सबैजना लुङ्गी टी सर्ट लगाएर फोटो खिच्दै त्यहाँ। सबैजना खाजा खान बसिसकेको छ। रोटी रोटी चियाहरू। चियर्स ए चियर्स रे उता फुपू चियर्स, माथि चियर्स। ओहो फुपू त यता फुपू।
अन्डा खाँदै खाजा खाँदैछ लुम्बिनीमा होटलमा खाजा खाँदैछ।
हामी चाहिँ अब होटलबाट बिदा लिएर अब हामी लुम्बिनीभित्र पस्न लागेको, मायादेवी टेम्पल। म र मम्मी, अरू सबै कोही अगाडि कोही पछाडि हुनुहुन्छ। अब चाहिँ भित्र पस्ने, मम्मीको फर्स्ट भिजिट हो लुम्बिनी।
म चाहिँ यहाँ पहिला एकचोटि आइसकेको छु। मम्मीलाई चाहिँ एकदम जान मन थियो, उत्सुक छ। साथीहरू अब हामी लुम्बिनीभित्र पस्न लागेको, सबैजना एक्साइटेड छ, सबैजना भित्र पस्न लाग्यो। यहाँ कुनै कुनै फुपूहरू चाहिँ गाडीमा आउनुभयो नसकेर हामी हिँड्ने पार्टीहरू
बजीहरू गाडीमा, नसक्नेहरू गाडीमा।
सक्नेहरू हिँडेछ, नसक्नेहरू गाडीमा आएछ।
हामी चाहिँ हिँड्दै जाने, अगाडि नै जानुभएको धेरै।
अनि एकदम रमाइलो भएको छ, मर्निङ वाक जस्तै।
मर्निङ वाक जस्तै।
रमाइलो। कति बज्छ भ्याएको? 7:45, 7:45 बजिरहेको छ। अब लुम्बिनी हेर्न जाने। बाँदरहरू पनि खानेकुरा ल्यायो भने यिनीहरूले चोरिदिन्छ।
छैन खानेकुरा छैन।
डेन्जर हेरेको भए
जङ्गल बन्दर है भनेर त यो
हेरेको भए तपाईँको आउनुभयो मान्नु पऱ्यो। ना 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 ना। मकै खाइरहेछ। अनि भित्र बस्ने धर्मस्वामी महाराज बुद्ध विहार।
कहाँ हाबल मुना चस्मा।
ए भित्र फोटो खिच्न नपाउँदो रहेछ भनेपछि यतिसम्म मात्रै है। हामी मन्दिर गुम्बा मन्दिर रे, हामी गुम्बा मन्दिरभित्र पनि बस्यौँ। अब हामी मायादेवी टेम्पलको तिर जान्छौँ, उता पछाडि छ। अब उहाँ गएर भ्लग कन्टिन्यू है। मम्मीलाई चाहिँ इन्जोय गरिरहेको छ, मजा आयो जस्तो छ। चल मजा आयो मेरो मम्मीलाई दिन्छ,
के छैन, एकदम मजा।
ह्याप्पी पिस के। सबैजना जुत्ता गरिरहेको छ। So guys we are inside Mayadevi temple होइन। अब देख्न सक्नुहुन्छ हजुरहरूले मायादेवी टेम्पल। मेरो फुपू यहाँ हाई गरिरहनु भयो मलाई। अब चाहिँ हामी भित्र गएर भ्यूहरू हेर्ने। तर यहाँ चाहिँ एकदमै पिस छ होइन। अनि त्यस पछाडि गएर यस्तो तरह तरहको फुलहरू छ नि, लाइक एउटै फुल पनि तर त्यो डिफ्रेन्ट डिफ्रेन्ट स्पिसिसहरू हुन्छ नि, एउटा फुलको डिफ्रेन्ट डिफ्रेन्ट कलर हुन्छ नि, त्यो सब कलरहरू छ के। अझै मलाई मेरो मिसले भन्नुभएको थियो कि लाइक यसो स्प्रिङ टाइममा आउनुपर्छ भनेर, स्प्रिङ पिकमा अनि गर्मीतिर आउनुपर्छ, तर तरको फुल देख्छ भने। अहिले चाहिँ बल्ल फल्न लाएर आएछ फुलहरू, अनि त्यो भएर धेरै चाहिँ छैन। तर जे होस् एकदम राम्रो छ कि इन्भाइरोमेन्ट चाहिँ, ग्रिनरी एकदम छ क्या। हजुरहरू पनि आउनु होला। सबैजना भित्र पस्नु ल मायादेवी टेम्पल।
सबै भित्र पस्ने लागेछ मायादेवी मन्दिरमा।
अब हामी भित्र जाने, भित्र चाहिँ फोटो खिच्न पाउन्न। ल अब निस्केपछि कन्टिन्यू गर्छु। सबैजना डेन्जर हरियाली राम्रो छ भाइ। हामी चाहिँ भर्खर भित्र पसेर निस्क्यो। फुपूहरू मम्मीहरू मजा आयो।
के ल्याएर छोइजोले म टुटे पुगेको एकदम मजा आयो, राम्रो लाग्यो नि यो भित्र शान्त एकदम राम्रो छ।
ए, कस्तो कस्तो लाग्यो फुपूहरू भित्र? शान्त है।
त नि।
ल गाइस अब चाहिँ हामी अझै मन्दिर एक्सप्लोर गर्छौँ, त्यहाँ गार्डनहरूमा जान्छौँ। पोज गरिराख्नु भयो त्यता।
पिलर
भिक्षुहरू ध्यान बसेको है। ओ छताम बिहान
पिलर। ल गाइज, अब हाम्रो त भिजिट सकियो, हामीले चाहिँ मजाले घुमियो मायादेवी टेम्पल। अब चाहिँ हामी फेरि जानु लागेको, अब अरू अरू गुम्बाहरू हेर्ने।
हेर नि झल्काइदिनु कान्छी।
गाइज म चाहिँ एटर्नल फ्लेमको अगाडि आएको। यहाँ यो फ्लेम चाहिँ कति वर्ष भयो।
यहाँ सबै ल आऊ आऊ आऊ,
बिचरा मामा त मान्छे बनाउनु ठिक्क भयो, सबैजना टुकटुकमै चढेर जाने रे। अब
अब सबै टुकटुक या।
हामी चाहिँ टुकटुकी चढेको, अब टुकटुकीबाट घुम्न जाने है फुपू।
कता जाने
अब चाहिँ हामी कुन कुन गुम्बाहरूतिर कता जान्छ अब मम्मी र माथे जाऊ।
यिनीहरूको आउटोले मेरो
हामी सबभन्दा फर्स्टमा चाहिँ चाइनिज गुम्बामा आएको छौँ। चाइनिज गुम्बा तथा अब चाहिँ हामी भित्र गएर हेर्नु छ। फुपू नि आइपुग्नु भयो, मेरो ठुलो फुपू।
पनि आइपुग्यो है मेरो भदैनी, मेरो भाइ है।
अब भित्र गएर हेर्ने। अब हामी भित्र गएर हेर्ने।
दुबई पर्न कान्तिपुर।
म यहाँ चाइनाको गुम्बामा आएको होइन, चाइनाको चाहिँ यो चाइनामा आइपुग्यो जस्तो क्या, लाइक the design old फेरि यहाँ पोज दिनु लाउनु भयो आएको फोटो खिच्ने भनेर। हामी चाहिँ अब चाइना गुम्बा घुमेर भ्याइयो, अब चाहिँ हामी कोरियामा जान्थ्यौँ। मामा रमाइलो भयो। तर हामी कोरिया आउँछ भने त कोरियामा कोही नबस्दो रहेछ, अनि हामी चाहिँ फ्रान्सकोमा आएको के। This is फ्रान्सको गुम्बा। मम्मी थाहा यो कुन गुम्बा भनेर? फ्रान्सको रे। चाहिँ काठमाडौँको बौद्ध रे। हामी चाहिँ अहिले जर्मनको गुम्बामा आइपुगेको छौँ होइन है। यो चाहिँ जर्मनको रे। म चाहिँ यहाँ पहिला पनि आएको थिएँ, आज सेकेन्ड टाइम। जर्मनीको प्लेस। हाई गाइज, हाम्रो साथीहरू चाहिँ अब उतै पारी कता छ, अनि हामी चाहिँ बसमा आइसक्यो। माथिले हामी सबैलाई आइसक्रिम किनिदिनु भएको, धन्यवाद माथे। माथे नि खाइराख्नु भयो आइसक्रिम। अनि हामी चाहिँ बसमा कुर्दै सबैजनालाई, मम्मी ऊ त्यहाँ फुपू हुनुहुन्छ, फुपू
अब अहिले पछि त मम्मीको पालो, अहिले पछि त मम्मीको पालो हो नि सानो है।
अब एकछिनपछि मम्मीले ट्रिट दिनुहुन्छ हामी सबै आइसक्रिमको। हामी चाहिँ अब रेस्टुरेन्टभित्र खाना खान आएको, लुम्बिनी घुमेर भ्याइयो यो बोजूसँग। खाना खाने। रमाइलो भयो बोजू आज? रमाइलो भयो?
रमाइलो भयो बाबु।
रमाइलो भयो। अब खाना खानु ए ल, यहाँ खाना आइपुगेको छ,
रमाइलो भयो।
हाम्रो खानाहरू पनि आइपुगेको छ, खाना सेट। ओ मेरो फुपू त्यहाँ हुनुहुन्छ। फुपू फुपूहरू अब चाहिँ हामी खाना खान लागेको। सदा ल ल चियर्स बुझे, चियर्स। निमा मुखी अरे,
घिउ लगाऊ है, घिउ आमा, घिउ घिउ।
निमा अरे क्या घिउ घिउ यहाँ ओ घिउ पड्काउने तर। ल बुझे कस्तो भइरहेछ? मिठो भएछ?
ल राम्रो मिठो भएछ बाबु, घिउ पनि दिएछ।
अँ फुपूहरू मिठो भएछ?
एकदम मिठो भएछ कान्छी, रमाइलो भएछ, मिठो भएछ।
ए हो
घिउसँग खाएछ। Thank you है आन्टी।
अँ ल। ओ फुपू कस्तो भएछ?
मिठो,
मिठो?
एकदम मिठो पनि हालिदिएको। मासु भात खाए जस्तो मिठो।
सबैजना इन्जोय गर्दै।
आज हामी जुवाङ गाउँको रिजी भोथाने चेलीबेटीहरूको यो
ल एकछिन है। मिठो भयो फुपू?
यस दोस्रो दिनको यो अवलोकन भ्रमणको क्रममा अहिले।
माथे सस। अब हामी पाल्पा जाने हो। सबैजना बसमा चढ्न लागिसकेको छ बस। अब पाल्पामा गएपछि कन्टिन्यू। हामी चाहिँ वर्ल्ड पिस पेगोडाभित्र आइपुगेको। भित्र त गएको छैन, अब भित्र फोटो खिच्न पाउँछ भनेर युजली पेगोडाभित्र फोटो खिच्न पाउन नि, त्यही भएर बाहिरबाट खिचेको। देख्न सक्नुहुन्छ पेगोडा। अनि यहाँ कति राम्रो कमल फुलिरहेको छ। हामी चाहिँ वर्ल्ड पिस पेगोडा बाहिर अहिले चाहिँ हामी यता पिसमा फोटो खिच्छौँ। हामीले चाहिँ फोटो खिच्यो यहाँ, फोटो खिचेर अब फेरि यहाँबाट फर्किनु लाग्यो। हामी चाहिँ अब बुटोलमा छौँ अहिले। अहिले चाहिँ बुटोलको फुलबारीमा जाने रे हामी सबै। कस्तो टायर्ड थाकिसकेछ। पुग्यो हामी फुलबारी जाने, फुलबारी जाने हामी सबै।
हाई फुपू, हामी फुलबारी जाँदैछ है मेरो फुपू।
रहेछ निदो लगाइ लगाएन, सुत्नु भएको थियो भएको थिएन, सुत्नु भएको थियो।
एकछिन
अनि फेरि उठ्नै पऱ्यो है।
होइन अघि उठ्यो एकछिन।
हामी चाहिँ अहिले बुटोलको फुलबारीमा। I love Butwal फुलबारी पनि रहेछ त्यहाँ, सबै रहेछ बुटोलको फुलबारीमा। मन्दिर, I can see आँपको रुख यति ठुलो, के हो थाहा छैन, तर कलरफुल पार्क। अब हामी एनिमल कर्नरमा जाँदैछौँ। एनिमल कर्नरमा के के एनिमल छ देखिन्छ है। अब गिनीपिग कति धेरै,
बिनेको धेरै हो।
ओ my God, बाँदर पनि रहेछ त। झला तँलाई अल्छी लाग्यो जस्तो। यताबाट चाहिँ ओए कति ठुलो हात्ती, कति ठुलो गैँडा, आमामामामामा स्याल भनी यहाँ है, कति ठुलो बाघ। यहाँ चाहिँ कुखुरा, कालो कुखुरा। यहाँ चाहिँ मैले लाइफमा फर्स्ट टाइम एनाकोन्डा देख्दैछु।
जिस्काइ पो राख त हामीलाई त।
अनि यहाँ चाहिँ सुँगुर, यो वन सुँगुर होला यो, थाहा छैन मलाई के भन्छ। ओ हर्न भएको लियोपार्ड रहेछ यतामा चाहिँ, लियोपार्ड रहेछ त। ऊ त्यहाँ घुमिरहेछ, यहाँ पनि रहेछ। त्यहाँ चाहिँ मृग, सो मेनी मृग। यहाँ चाहिँ हाँस, राजा हाँस रे, राजावाला हाँस रे। यहाँ चाहिँ पाक पाक ठुलो रहेछ त्यो राजा हाँस भनेको होला नि। म चाहिँ मेरो साथीहरूसँग फेरि छुट्टी गएँ। आधी कता माथि, आधी टोइलेटतिर, आधी तल, कता छ थाहा छैन। अब तल गएर भेटिन्छ होला। तर रमाइलो बस्यो होस्। मैले चाहिँ एक्सपेक्टेसन गरेको थिएन कि लाइक यहाँ बुटोलको यो पार्कमा यस्तो राम्रो हुन्छ भनेर मैले सुनेको मात्रै थियो। अनि फुपूहरूले चाहिँ कर गरेर जाम जाम भनिराख्नु भएको थियो, अनि लिएर आउनुभयो यहाँ ड्राइभरले हामीलाई। अनि रमाइलो छ त्यो। अब मेरो पार्टीहरूलाई खोजेर जम्मा हुनु पऱ्यो, कतातिर फैलिनु भयो अब फुपूहरू। यो पनि राम्रो रहेछ यहाँ त बुटोल सहर। फेरि भेटौँला अब। हामी चाहिँ अब त्यहाँबाट फेरि प्रस्थान गर्न लागेको बुटोलको फुलबारीबाट। अनि मैले चाहिँ आइसक्रिम लिन्थेँ, यहाँ चाहिँ आइसक्रिम चाहिँ महँगो रहेछ 100 रुपियाँ अरे यस्तोलाई। मम्मी के भयो तपाईँलाई यस्तो एकदम अलस भयो जस्तो। अहिले पाल्पा तानसेङमा छौँ, यो चाहिँ हाम्रो होटेल हो। अहिले सामान यहाँ राखेर हामी चाहिँ अहिले घुम्न हिँड्छौँ। अब घुम्ने रे, अनि त्यसपछि भरे भरे फर्किने रे।
बजार घुम्दै दरबार महलमा आइपुगेको छौँ। यो चाहिँ महल, अब हजुरलाई देखाउँदैछु महल।
दरबार सङ्ग्रहालय।
दरबार सङ्ग्रहालय, दरबार सङ्ग्रहालय, पाल्पा दरबार म्युजियम जानेवाला छौँ। अब यहाँ 5 बज्दा 5 मिनट छ, 5:30 बजीसम्म मात्रै खुल्छ अरे। त्यो भएर हामी सबै यहाँ हतार हतार भएको सबैजनालाई। हेर्नु त कति प्याक छ, एकजना मात्रै हुनुहुँदो रहेछ। अनि कति धेरै मान्छेहरू कार्ड लिन ढिलो भएको छ। कस्तो प्याक। अब चाहिँ टिकट भयो, अब चाहिँ अब जाने, अब हामी दरबार हेर्न जाने तानसेन। र हामीले चाहिँ अब दरबार हेरेर आयो। त्यहाँभित्र चाहिँ मैले कुनै कुनै पार्ट भिडियो गरेको थिएँ, तर कुनै कुनै पार्टमा चाहिँ गार्डले भिडियो गर्न पाउन भनेको थियो। फोटो खिच्न त पाउँदो रहेछ, तर यो टिकट काट्नु पर्दो रहेछ छुट्टै। अब मैले फोटो चाहिँ खिच्न पायो, मैले टिकट लिएको भएर। हजुर अँ केटाहरूले त खिचिरहेको छ, फाको उसो कोही कोही केटाहरूले त मजाले खिचिरहेको थियो, भिडियो नि गरेको थियो, फोटो नि खिचेको थियो।
तर केटाहरूले त खिचिरहेको नि होइन, खिच्नु पाउँदैन होला नि।
मैले धेरै खिचेन क्या, त्यहाँ खिच्न पाउँदैन अरे, पछिबाट खिचेको मैले नि फेरि।
सिधा फर्छ त्यहाँ, सिधा फर्छ है, खिच्नु। पाल्पा बजार हल्लिएको छ। हाम्रो आमाहरूको यो कला, यो प्रतिभाले उहाँहरूको यो बाल्यकालको गीत हो। रचनाकार पनि रिन्जिरो घोथाने चेलीबेटीहरू, सङ्गीतकार पनि रिन्जिरो घोथाने चेलीबेटीहरू। अहिले खिलाङ गाउँको घोथाने आमाहरूको प्रस्तुति आदरणीय दिदी शिवा गुरुङ, हाम्रो दिदी शिवा गुरुङ सुब्दर मेजर। यसै गरी यता मेरो आदरणीय दिदी दुईजना दिदी सुब्दर मेजर प्रीति गुरुङको प्रस्तुति रहेको छ। ल भाउजूहरू अब गीत सुरु गर्दौँ। ल 1 2 3 ल खोइ सुरु गर्छु त। ल सुब्दर साहब प्रीति दिदी र सुब्दर साहब शिवा गुरुङको प्रस्तुति। ल दिदी नाच्नु। धेरै रमाइलो भएको छ उहाँहरूको यो 3 दिन आबुलको भ्रमणको क्रममा पाल्पाको यो दरबार सङ्ग्रहालयमा पाल्पा बजार हल्लिएको छ। झलङबाट कौसीबाट जताततैबाट उहाँहरूको नृत्यलाई हेरिरहेको छ। एकदमै खुसी लागेको छ हाम्रो दुईजना सुब्दर साहब दिदीहरूलाई धेरै धेरै धन्यवाद। हाल्लै भयो, हाल्लै भयो। होइन, राम्रो छ, धेरै राम्रो प्रस्तुति।
त्यहाँ चाहिँ रुम गएर सुत्छु भनेको त फुपूहरूले फेरि अर्को ठाउँ जाने भन्ने हो। कता जाने हो फुपू?
हामी उ त्यहाँ के अरे टुनीखेल भन्ने ठाउँबाट।
टुडी खेल भन्ने ठाउँमा जाने रे। टुडी खेलमा गएर यसो रमाइलो गर्ने रे, अनि बल्ल कोठामा जाने रे। अब फेरि खेला मेला लाउनेवाला छ अरे भोलि। अब हामी त्यहाँ जानु लाग्यो, मेला लाग्छ त्यहाँ। आधी पार्टीहरू नाच हेरिरहेको छ, आधी पार्टीहरू होटल गइसकेको छ। हामी चाहिँ मकै खाँदै आउँदै,
मकै
मकै खाँदै आउँदै अब रेस्टुरेन्ट जाने खोज्दै जाने। उकालो चढ्नुपर्छ फेरि, कताबाट हो थाहा छैन, अब बाटो खोज्दै जाने।
के जाने अब।
अब जाने माथि जाने होला सबै।
जस रमाइलो भयो आजको दिनहरू। हिँडेर फाइनली हामी होटल आइपुग्न लाग्यौँ। सबैजना थकित भइसकेको छ। बोजे मम्मीहरू तल आउँदै आउने हुनुहुन्छ। आइपुगेको छौँ हामी होटल गौरी शङ्कर रहेछ होटल। यहाँ अहिले होटलभित्रको लन्च एरियामा कुर्दै सबै फुपूहरूलाई, आधी फुपूहरू त मैले देखिरहेको थिएँ कि त्यो मेलामा जानुभएको, अनि मेला नाच हेरिराख्नु भएको कि, अनि म चाहिँ आएको थिएँ। अब कति टाइम लाग्छ फुपूहरूलाई आइपुग्न।
यिनीहरू तिनीहरू त हिँड्न सक्छ।
त्यहाँदेखिको हामी चाहिँ यहाँ लन्च एरियामा चिया पनि कुर्दै हो। यतापट्टि फुपू बोजूहरू उता हुनुहुन्छ, यता माथि वेट गरिराख्नु भयो, मेरो मम्मी उता हुनुहुन्छ। रेस्टुरेन्ट त मजाको ठुलो रहेछ।
एकदम राम्रो छ। आज डान्स चाहिँ एकदम तर गर्नुपर्छ।
अँ
मैले डाटा किनेको। दुईजना गङ्गा दिदी नाच्नुहुन्छ है, नाम पनि सेम सेमै छ।
रिजेमा भोटाने चेलीबेटीहरूको प्रस्तुति अहिले पाल्पाको होटल गौरीशङ्करमा। कलाकारहरू आदरणीय भाउजू गङ्गादेवी गुरुङ, नम्बर 2 नौमाया गुरुङ, नम्बर 3 गङ्गादेवी गुरुङ। यो एकदमै पुरानो गीत हो। स्वर्ग डाक्टर हालको गुरुङले रचना गर्नुभएको गीत अहिले रिजेमा भोटाने चेलीबेटीहरूको अवलोकन भ्रमणको क्रममा पाल्पाको प्रसिद्ध।
खाना खान लाग्यो। हाम्रो यहाँ माथे फुपू मम्मीले चाहिँ रोटी खाछ, म चाहिँ भात खाएको। आमा राजकल माथिले रोटी खानुभयो। उता म खाएको ल साथीहरू। हाई गाइज, आज चाहिँ डे 3। अनि आज चाहिँ हामी पोखरा फर्किने हो। अनि पोखरा फर्किनुभन्दा अगाडि हामी फर्स्टमा रानी महल बस्ने अरे। अनि हजुर कता एउटा ठाउँ नि भनेको थियो, मलाई थाहा छैन, अब वहीँ गएर थाहा हुन्छ। अनि त्यही हो, आज चाहिँ रमाइलो गर्ने, फेरि रमाइलो गर्दै घर जाने। ल कता कता जान्छ, स्टे ट्युन गाइज। म चाहिँ अब खाजा खान लाग्यो। यता चना।
अब चाहिँ हामी फर्किन लागेको। अनि त्यस पछाडि चाहिँ अब होटेललाई bye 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 Gauri Shankar bye bye. अनि अब चाहिँ हामी कता जाने? रानी महल होइन, रानी महल जाने अब हामी।
रानी महल जाने अब, रानी महल जाने अब।
साथीहरू हामी चाहिँ यहाँ एकमाना मन्दिरमा जाने अरे। एकमाना चामल प्रसाद चढाउने मन्दिर, मन्दिरको नामै एकमाना समथिङ मन्दिर छ, थाहा छैन मलाई। यहाँ उकालो 10 मिनट उकालो चढ्नुपर्छ अरे। म सबभन्दा लास्टमा मै छु। अनि अब भ्लग गर्दै जानु पऱ्यो नि माथि। म माथि गएपछि कन्टिन्यू गर्छु है। उकालो छ, उकालो सकेपछि अनि म गएपछि vlog continue. Bye. Hi guys, हामी चाहिँ अहिले मन्दिर आएको। मन्दिरको नाम चाहिँ श्री भैरवनाथ मन्दिर। अनि उकालो रहेछ, 10 मिनट जति हिँड्नु परेर माथि आएको, भर्खर आइपुगेको। त्यसै भयो। हामी चाहिँ अहिले भित्र मन्दिरभित्र प्रसाद चलाएको। अनि यो चाहिँ एक माना रोटी, यहाँ चाहिँ एक माना रोटी चलाउनु पर्दो रहेछ। अनि हामी यहाँ सबै लाइन लाग्दै सबैजना चलाउँदै फुपूहरू अगाडि हुनुहुन्छ। फुपू पूजा गर्नुभयो?
पूजा गरिसक्यो बाबु, गऱ्यो। ल अब हामी फोटो खिचौँ ल।
सबैजना लाइन लाग्दैछ। हामी चाहिँ पूजा गरेर भर्खर सकेका गाइजहरू, फेरि आफ्नो यात्रामा जाँदैछौँ। माना रोटी चढाउनु पर्दो रहेछ। अनि चढाइसकेपछि यसरी पालो पल पारेर दिँदो रहेछ क्या।
यसरी सेपमा काटेर मन्दिरमा चढाउनु यो चाहिँ
म चाहिँ प्रसाद खाँदै, एक माना प्रसाद यहाँ चढाउनु पर्ने चाहिँ एक माना चामलको रोटी चढाउनु पर्दो रहेछ। अनि त्यही खाँदै म चाहिँ सबैजना इन्जोय गर्दै। म पनि त्यहाँ खाना बसेँ।
खाँदैछु।
मिठो छ है सानो, तिमीले यो ल्याइ ल्याएन मम्मीले, मिठो छ।
मिठो रहेछ। हजुर। हाई साथीहरू, हामी चाहिँ अहिले चाहिँ रानी महलमा आइपुगेका छौँ। यो मेरो पछाडि भएको चाहिँ रानी महल हो। अनि अब माथि गएर हजुरहरूलाई देखाउँछु म कस्तो छ रानी महल भनेर। रानी महल शिवजीको मन्दिर रहेछ यहाँ। I'm going inside Rani Mahal. रानी कक्षामा जाने सबभन्दा सुरुमा रानी कक्षा। रानी महलको भित्र पस्यो। सबैको फोटो खिच्नेमा ठिक्क भयो म। तर मैले भित्र हेरेको खासै एकदम खाली खाली छ, धेरै छ त होइन, भाँडाहरू एउटा दुईजना मात्रै छ, खासै धेरै केही छैन, एउटा दुईवटा भाँडा मात्रै छ। अनि फोटोहरू छ, पोर्ट्रेटहरू, अनि त्यसरी त्यति हेऱ्यो आयो, खाली खाली छ। यो रानीको स्मृतिमा बनाएको अरे यो महल, त्यो भएर रानी महल भनिएको हो। राम्रो त राम्रो छ, तर भित्र अलिकति खासै केही छैन हेर्नुको लागि त। त्यही हो। यो चाहिँ हामी खाना खान लागेको, यहाँ सबै खाना पस्काउँदैछ।
अब कहाँ ल?
अब कता जाने मम्मी? यो पछाडि घर जाने हो नि अब त। यो पछि
यो पछि कहाँ रे बाबु? यसपछि कहाँ रे भाइ? यसपछि रेडी तिनमुखे पुल
तिनमुखी पुल जाने रे, अनि त्यसपछि घर जाने रे।
त्यहाँबाट
ओके, अब खाना खाने सबैजना,
तल अस्ति।
खाना सबैजना खाना। यहाँ काली गण्डकीमा आएको फुपूहरू पानी भर्दै। अह, तिनकुने पुल, स्याङ्जा रानी र उता पाल्पा। तपाईँले देख्नुभएको छ म तिनकुने पुलमा आइसकेको छु। तिनकुने पुल
ए तिनकुने
गयो भने पाल्पा, यताबाट गयो भने स्याङ्जा, यताबाट गयो भने गुल्मी। तिनमुखी पुल, तिनमुखी पुलमा म चाहिँ पाल्पाको साइडतिर, मेरो पछाडि चाहिँ कालीगण्डकी व जान लागेको, पोखरा जान लागेको।
यहाँ पनि कस्तो ए ठिकै हो क्या सर, 500 ग्रामको रहेछ, 500 ग्रामको रहेछ क्या।
मम्मी कस्तो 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 मुसो देखेको नि। पुरा फेरि आइसक्रीममा चाहिँ अब फेरि फुपूको स्पोन्सर। ल गाइज, अब चाहिँ हामी घर फर्किन्छ। अब हामी डेस्टिनेसनमा गएपछि कन्टिन्यू है। Bye bye.
किन राखेर खानु भयो।
अहिले चाहिँ हामी रेस्टुरेन्टमा पसेर खाजा खाएको। भाती यहाँ चाहिँ मोमो अप्सनमा नरहेछ, सिर्फ चाउमिन र आलु पराठा। मैले चाउमिन खाएको ठिकै लाग्यो। उसले पनि चाउमिन खाएको,
हामी सबै यहाँ चाउमिन खाँदैछ।
चाउमिन खाँदैछ। मेरो मम्मीले चाहिँ पराठा कुट्दै हुनुहुन्छ। मेरो फुपू बिचरा एकदम बिजी छ, सबैलाई सर्भ गर्न ठिक्क छ। जिम्मेवारी लिएपछि त गाह्रो त गाह्रै हुन्छ क्या। सबैजना इन्जोय गर्दैछ।
काम छ। ल सबैजनालाई नमस्कार। आज हामी मादी गाउँपालिका वार्ड नम्बर 1 पोखरामा रहनुहुने हाम्रा खिलाङ गाउँको रिजी र खोथाने चेलीबेटीहरूको यो 3 दिने अवलोकन भ्रमणको क्रममा आज हामी अन्तिम दिनमा हामीले धेरै ठाउँहरू, ऐतिहासिक ठाउँहरू र विभिन्न ठाउँहरू हामीले अवलोकन गर्यो। पाल्पाको रानी महल अनि यसै गरी पाल्पाको रानी महल अनि उहाँ इन्डिया बोर्डरदेखि भैरव थान ऐतिहासिक ठाउँहरू हामीले चाहिँ धेरै ठाउँहरू चाहिँ हेऱ्यो। त्यहाँको चाहिँ हामीले धेरै ठाउँहरू हामी अहिले यो अन्तिम दिनको क्रममा समापन कार्यक्रममा छ। आज समापन समय एकदमै छोटो छ र यो समयलाई मध्यनजर राख्दै आजको यो रिजी र भोटानेहरूको चाहिँ यो अवलोकन भ्रमणको क्रममा तपाईँहरू सबैजनालाई सर्वप्रथम म बधाई दिन चाहन्छु। तपाईँहरूको एकताले, तपाईँहरूको मेहनतले यो आजको चाहिँ यो कार्यक्रम सफल भएको हो। म सम्पूर्ण रिजी र भोटाने चेलीबेटीलाई धन्यवाद दिँदै र आज र 3 दिनको यो कार्यक्रममा दौडानमा हामीलाई हाम्रो आदरणीय दुईजना सहायक गुरुजी र सहायक गुरुजीले हामीलाई इमान्दारपूर्वक भोटाने चेलीबेटीहरूलाई अनुशासनपूर्वक आज हामीलाई गन्तव्यमा पुर्याउनु भयो। उहाँहरूलाई हामी बधाई दिन चाहन्छु र उहाँहरूलाई सानो सम्मान सुभाष मात्र रिजी र भोटाने चेलीबेटीहरूबाट उहाँ हुनुहुन्छ हाम्रो गुरुजी, धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद भाइलाई। र यसै गरी सहायक गुरुजी हाम्रो भाइ र भाइ पहिल्यै पनि 2 वर्ष अगाडि रिजी र भोटाने चेलीबेटीहरूसँग उहाँ चाहिँ दार्जिलिङ सिक्किम उहाँ चाहिँ सँगसँगै जानुभएको थियो। उहाँलाई पनि बधाई छ हाम्रो भाइलाई। हामीलाई चाहिँ मिठो एकदमै स्वादिलो लोकल चाहिँ तपाईँको चाहिँ लोकल चाहिँ एकदम अर्ग्यानिक ठाउँमा चाहिँ उहाँले चाहिँ आज भोजन चाहिँ प्रायोजक गर्नुभएको थियो। मेरो आदरणीय दिदी सुन्दर मेजर दिदी प्रीति गुरुङज्यू, कृपया तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो दिदी सुन्दर मेजर साहब दिदीले चाहिँ आजको भोजन चाहिँ उहाँले हामीलाई प्रायोजक गर्नुभएको छ। निरोगी रहनुहोला, धेरै धेरै धन्यवाद। फङ्गु देउराली पाउरी छामा छामा मनको धनी धनको धनी, धेरै धेरै धन्यवाद छ। र यसै गरी
धेरै धेरै धन्यवाद भाउजूलाई।
मेरो आदरणीय दिदी हुनुहुन्छ शिवकुमारी गुरुङ, शिवा गुरुङ, सुन्दर मेजर शिवा दिदी, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले पनि भोजन सौजन्य गर्नुभएको थियो उहाँ 3 जनाबाट। दिदीलाई पनि धेरै धेरै धन्यवाद हाम्रो सुन्दर साहब आदरणीय दिदीलाई। निरोगी रहनुहोला दिदी। रिजी रम 3 जना आमाबाट हामीलाई चाहिँ आज यो भोजन गर्नुभएको थियो। उहाँले यो मिठो भोजन, स्वादिलो भोजन, धेरै धेरै धन्यवाद दिदी।
बिहानको लन्च चाहिँ पुनिता भाउजूले।
यसै गरी हाम्रो अर्को दिदी हुनुहुन्छ रिजी र आमा, मेरो आदरणीय दिदी रामकुमारी गुरुङ, रामकुमारी गुरुङ दिदीलाई पनि धेरै धेरै धन्यवाद। 3 जना हाम्रो मेरो आदरणीय दिदी रिजी र 3 जना आमाहरू, उहाँहरूले हामीलाई आजको यो भोजन हामीलाई सौजन्य गर्नुभएको थियो। उहाँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो आदरणीय दिदी।
मेरो आदरणीय दुईजना दिदी रिजुन भोथानेका आमाहरू धेरै धेरै धन्यवाद, सदा निरोगी रहनु होला, मनको धनी धनको धनी।
धन्यवाद ल्याउनु माछा है।
धेरै धेरै धन्यवाद हाम्रो सैला बाबा रिजुन भोथानेको ज्वाइँ राजा, उहाँले चाहिँ आज भोथाने चेलीबेटीहरूलाई चाहिँ मिठो भोजन चाहिँ हाम्रो सैला बाबा र हाम्रो समाजसेवी वीरबहादुर काकाबाट प्रायोजन गर्नुभएको थियो। दुईजना हाम्रो काकाहरूलाई निरोगी रहनु, धनगुरीहरूले रक्षा गरे। धेरै धेरै धन्यवाद। र यो भ्रमण चाहिँ एकदम चाहिँ सकुशल चाहिँ हामी चाहिँ कसै
हामी चाहिँ यहाँ खाजा खान बसेको थियौँ, हामीले खाजा खाएँ। अनि अब हाम्रो भ्रमण लगभग समाप्त भइसक्यो। समाप्त भयो नि हुन्छ। अब हाम्रो आखिरी पडाउ भनेको डाइरेक्ट घर जाने मात्रै हो। घर गएपछि भ्रमण समाप्त। अब हाम्रो यस्तो रमाइलो सबैजना यस्तो मिलेर भ्रमण राम्रोसँग सफल भइयो। हजुरहरूले पनि अघि देखिसक्नु भएको भिडियोमा देखिसक्नुभयो होला यहाँ सबैलाई सम्मान गरिएको। अब हामी घर जाने अनि एट the and फेरि आइसक्रिम खाएर समाप्त हुन्छ, कुछ मिठा हो जाए। अनि त्यही हो। ल सबैजना धन्यवाद यहाँसम्म हेर्नु भएकोमा। Please like, comment and subscribe गरिदिनु होला सबैजनाले, अनि धेरै धेरै माया दिनु होला यसरी नै। ल धन्यवाद। ल र यो आजको खिलाङ गाउँ रेजी र घोथाने चेलीबेटीहरू एकदम रमाइलो गरियो, मिलनसार भएर सबैजना भ्रमण एकदम सफल भयो र फेरि फेरि यस्तै अझै रमाइलो गर्न पाओस् भन्ने कामना गर्दै अब म यो भ्लग यहीँ अन्त गर्दैछु। Bye, see you guys soon in my next vlog. र त्यो नि आउँदैछ छिटै। बाई।